अब सन्चै हुन्छ, म पनि एकदमै सन्चै छु। अब चाहिँ तिहार पनि गइसक्यो, हाम्रो चाहिँ अब तिहार सिहार पनि छैन त्यो, त्यही कारणले मैले यसो केही भिडियो सिडियो पनि केही पनि बनाइनँ। अहिले म खाँदैछु दही र चिउरा खाँदैछु। भिडियो चाहिँ चार पाँच दिनबाट चाहिँ भिडियो चाहिँ आएको छैन होइन, कन्टेन्ट पनि छैन, केही पनि छैन, त्यही भएर म बनाएको पनि छैन अचेल। घरमा बसिरहेको। अहिले कामसाम केही छैन, यत्तिकै बसिरहेको छु। अब कन्टेन्टहरू चाहिँ के बनाऊँ, कसरी बनाऊँ, के बनाऊँ भनेर थिङ्किङहरू आइरहन्छ। एउटा ह्याबिट हुन्छ नि, जसले कन्सिस्टेन्सी गरे हुन्छु मैले चाहिँ हरेक कुराहरू चाहिँ, त्यहीमा चाहिँ एउटा ह्याबिट हुन्छ नि, दिमागले पनि हुन्छ नि, जो चिज हुन्छ नि लाइक गरिरहेपछि त्यो फेरि गरिरहने के, भिडियो अपलोड गर्दा गरिरहने के। र त्यही भएर चाहिँ 4 दिन 5 दिनसम्म चाहिँ अलि अप्ठ्यारो जस्तो लाग्यो भिडियो नबनाउँदाखेरि पनि, किनकि अब तपाईँलाई थाहै छ अब डेली चिज गरिरहने चिजलाई अब एक दुई दिन 4-5 दिन छोडेपछि अब कस्तो महसुस हुन्छ भने त अब त्यही त होइन कि, लाइक अब जिन्दगीभरि खाइरहने एक दिन खाना छाड्ने नि कस्तो हुन्छ, त्यही त हो नि होइन कि। त्यही भएर चाहिँ अब चाहिँ कन्सिस्टेन्सी हुने छु भनौँ, अब कन्टेन्टहरू बनाउने छु होइन। कन्टेन्टहरू जसरी भए पनि अब हप्तामा एकचोटि चाहिँ भिडियो चाहिँ आउने नै आउँछ। अब हेरौँ के हुन्छ कस्तो हुन्छ, अब हरेक कुराहरू समयअनुसार बदलिँदै गइरहेछ होइन। त्यही त दारी जुवा सबै कुराहरू समयहरू होइन, हरेक कुराहरू बदलिरहेछ। अब समयअनुसार बदलिनु पर्यो, किनकि आफ्नो साथीहरू चाहिँ आफ्नो एउटा लेभलमा पुगिसके, आफू चाहिँ हेर्नेछु केही गर्नुपर्छ भन्ने चाहिँ पहिल्यैदेखि नै थियो, अहिले पनि थियो, गरिरहेको नि हो होइन। अब के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ हेरौँ, अब कहाँसम्म पुगिन्छ भिडियोको जर्नीहरू, कहाँसम्म त पुगिन्छ, कति वर्षसम्म भिडियोहरू गराइन्छ, के कस्तो हुन्छ, सबै कुराहरू चाहिँ यो भिडियो युट्युब च्यानलमा चाहिँ हरेक हप्ता चाहिँ अब भिडियो आउनेछ। अनि सबैलाई चाहिँ दसैँ पनि गइसक्यो, अब हाम्रो चाहिँ दसैँ त थियो होइन, अब तिहार चाहिँ छैन त्यो, न भैले खेल्यो न कहीँ गइयो, त्यही घरभित्र कोचेर कुप्चेर हुन्छ नि बसिरहेको थिएँ, पल्टिरहेको थिएँ, के नयाँ आइडियाहरू सोचिरहेको थिएँ। त्यही थियो कि भिडियो बनाउनु पाएको छैन भन्ने एउटा भित्रदेखि हुन्थ्यो नि, दिमागले पनि अब हरेक कुरा हुन्छ डेली गरिरहने के, र अब एक दुई दिन छोडेपछि चाहिँ के छोडे के छोडे जस्तो हुन्थ्यो मलाई चाहिँ। अब केही छैन, अब चाहिँ हेरौँ हप्तामा एक दिन चाहिँ डेली भिडियो आइरहन्छ होइन। अब दही चाहिँ निकालेर खाइरहेको थिएँ, के भएको थियो भनेपछि दही चाहिँ बाजेले चाहिँ लुकाएर राख्नुहुन्छ नि त, अब दही मुही पार्ने भनेर चाहिँ लुकाएर राख्नुहुन्छ, लुकाएर राख्नु भएको थियो। त्यही दही चाहिँ हल्का भित्रभित्र घोसी घोसी अब एउटा क्यान्टिनमा, सानो क्यान्टिनमा डब्बामा राख्नु भएको रहेछ, त्यही निकालेर खान लाग्यो अहिले। अहिले यहाँ बोइली देख्नुहुन्छ भनेर फेरि मैले फेरि यहाँ राखेको, यसरी बोही आइरहनु भएको थियो, बोही आइराखेर मैले ढाकिरहेको थिएँ यसरी। फेरि अब यसलाई चाहिँ खाउँ। दही र चिउरा पनि खाइयो, दही र चिउरा खाएर यतातिर अहिले हुन्छ, यहाँबाट देख्न सक्नुहुन्छ कति राम्रो देखिरहेछ। बारीहरू हुन्छ नि तोरीमा बारी फुलहरू चाहिँ लाइक खतरा देखिरहेछ अहिले चाहिँ, धेरै राम्रो। वा कुखुरा ओहो वा। अहिले म तलतिर यसो घुम्नको लागि त्यतिकै जान लागेको छु। तल यहाँ छन् कुखुरा, यसलाई छोपेर होइन कस्तो गर्नु मन लाग्छ कि। चलो आइज आइज, गइरहेको छु। लाइक एउटै कुखुरा छ त्यही भएर वा चलो यस्तो उड्न लाग्यो त हो, उड्न लाग्यो, म पनि उड्छु क्या हो, म पनि उड्छु क्या हो। छन् दुईवटा कुखुरा, कति सानो सानो छन् तर पनि हुन्छ नि के खानु खोजिरहेको छ नि त। यसको भित्र होला धान छ, टक्क लगाएर धान छ, अनि कसरी कुचु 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 खाइरहनु खोजिरहेको छन् यिनीहरूले। अनि म उठ्यो भने डराएर भागिहाल्छन्। आइस माथिबाट चाहिँ कौवा गरिरहेछ, क क क क। आवाज सुन्नु हुन कुकुर भुक्न सुरु गरिहाल्छ खुवायो भन्दै। अहिले म यतातिर आइसकेँ, जो मलाई सबभन्दा धेरै राम्रो लाग्ने ठाउँ प्लेसहरू चाहिँ यहाँतिर चाहिँ कोही पनि हुन्न, प्रायः जसो हुन्छ म एक्लै नै हुन्छु यहाँतिर, कोही पनि आउँदैन नि यतातिर, बस म मात्रै आउँछु यतातिर। यहाँ पर देख्न सक्नुहुन्छ कि यहाँ जति बेला पनि आउँछु नि म, बस एक्लै नै हुन्छु कि। प्रायः जसो कोही साथीहरू आउँछन्, आए पनि एकैछिनको लागि आउँछन् होइन, त्यो एकछिन हेर्नको लागि आउँछन्, तर म चाहिँ डेली आउँछु पहिल्यैदेखि नै। अहिले यहाँतिर देख्न सक्नुहुन्छ कि पुरै तोरीबारी हुन्छ नि, कस्तो दामी देखिरहेछ, लास्टै राम्रो। अनि यहाँबाट चाहिँ राम्रो भ्यूहरू चाहिँ देख्न।
अब भ्लग भनेको कस्तो खालको कन्टेन्टहरू बढी चलिरहेको छन् नि यसो भ्लगमा हेर्दाखेरि नि त्यही त। अब कोहीले गाडी किनेर रिभिल गर्छ, त्यसको भिडियोहरू धेरै ट्रेन्डिङमा गइरहेछन्, कोहीले अब बिहे गर्छ, कोहीले छोटपत्र गर्छ, त्यही खालको केटी जन्माउँछ, त्यस्तै खालका भिडियोहरू चाहिँ धेरै युट्युबमा चाहिँ अलि ट्रेन्डिङ छन्। अब आफूले अब भने जस्तो हुँदो रहन्छ कि युट्युब पनि अब के हुन्छ कस्तो हुन्छ। अब सफलता भनेको त त्यही हो होइन, मेहनत गर्ने आश नगर्ने भनेको त तपाईँलाई थाहा नै छ, भगवद् गीतामा लेखेको पनि छ। तर हुन्छ नि आफूलाई हुन्छ नि ल एउटै ठाउँमा ल 2-3 वर्षसम्म गरेर ल एउटा रिजल्ट आएन भने कस्तो हुन्छ, त्यो तपाईँले सबैलाई अनुभव भएको कुरा होला हुनसक्छ, हरेकलाई हुन्छ कुराहरू चाहिँ होइन। मनमा पनि अहिले म आएर यत्तिकै अहिलेको टाइम पनि भयो होला 2 बज्यो होला, 2 बजीतिर म आएको छु। अब चाहिँ किनकि अब जाडो सिजन पनि भयो होला क्या, त्यस्तो गर्मी हल्का हल्का गर्मी त हुन्छ तर पनि त्यस्तो हुन्छ नि, त्यस्तो त हुँदैन नि त होइन। अहिले यहाँ तल चाहिँ यतै तल गाड पनि छ नि त, त्यही भएर पनि चिसो हावा फाल्छ यतातिर। अनि उता माथितिर चाहिँ देख्न सक्नुहुन्छ कि अनि यहाँ हुन्छ नि सबै तोरीबाहरू छन्, म भन्दा चाहिँ यतातिर कोही पनि आउँदैन, म एक्लै हुन्छु कि यतातिर प्रायः जसो। अब घर बस्नु मन लागेन भने अब यतैतिर आएर बस्दिन्थेँ, कहिले कहिले बिना फोनको नि आइदिन्थेँ। अब त्यही त्यत्तिकै पितिरहेको थियो यता आउँदै। अनि भिडियो बनाउन मन थियो भने अब के कन्टेन्ट बनाऊँ भन्ने थियो कि होइन, त्यही त एउटा कन्टेन्ट चाहिन्छ नि त बनाउनको लागि, के गरौँ कस्तो गरौँ। अब साथीहरू छन्, अब आफ्नो काममा छुट्टै छन्, अब म आफ्नै तालमा छुट्टै छु, अब त्यस्तै त होइन कि। अहिले यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ अनि यति राम्रो देखिरहेछन्, आँखा राम्रो भ्यू। मेरो चाहिँ कति मेमोरीहरू छन् कि लाइक पहिले पहिले म यहाँ आएर गराएको भिडियोहरू लाइक लास्ट के होइन, म कति आउँथेँ कि यहाँ पहिला, अझै त आउनु त आउँछु होइन, तर पहिला लास्टै भिडियो सिडियो बनाइयो यता आएर नि धेरै मेमोरीहरू छन्। कति भिडियो चाहिँ युट्युबबाट डिलिट गर्नु नि पऱ्यो, धेरै भिडियो डिलिट गरेको मैले युट्युबबाट नि लगभग 250 जति भिडियो डिलिट गरिदिएको। के रिजन थियो भनेपछि नि अब के भनौँ, त्यही यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ। अनि म सधैँ आउँथेँ यहाँबाट, यतनै बसिरहन्थेँ, बसेर तलको भ्यूहरू हुन्छ नि सधैँ हेर्थेँ। मानौँ योभन्दा अब 10 वर्षपछि अनि भिडियो हेऱ्यो भने म यस्तो गर्थेँ, म यस्तो थिएँ, मेमोरीको लागि छ होइन भिडियोहरू। युट्युबमा पनि धेरै भिडियोहरू छन् युट्युबमा पनि। अब त्यही तर मान्छेकोमा हरेक हरेक पीडाहरू हुन्छन्, हरेक हरेक दुःखहरू हुन्छन्, अब बुझ्नुपर्छ। अब टिनेज भएपछि अलि एजमा पुगेपछि पनि अलि अलि हुन्छ नि आफूलाई पनि रियलाइज हुन्छ हरेक कुराहरू। अब के हुन्छ कस्तो हुन्छ, युट्युबमा सफलता कति बेला मिल्छ कस्तो हुन्छ भनेर चाहिँ भन्न त सकिनँ, तर पनि हेरौँ के हुन्छ, गर्दै जाउँ होइन हरेक कुराहरू। अब आफू मैले चाहिँ आफ्नो मनका भित्री कुराहरू हुन्छ नि त्यसले चाहिँ आफ्नो लाइक बाहिर निकालेको थिएँ। के कस्तो लाग्यो भिडियो राम्रो लाग्नु लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँका सुझावहरू चाहिँ कमेन्ट डाउन गर्न नभुल्नु होला। अहिलेको लागि के के गर्नुपर्छ के भन्नु होला, अनि लाइक सब्सक्राइब गर्न नभुल्नु होला।